हेलो साथीहरू, गुड मर्निङ, नमस्ते भन्नु पनि सक्दैन, नाइट भइरहेछ। आज चाहिँ बेलुका भालेको मासु, लोकल भाले काटेको। अब यसको भिडियो चाहिँ भोलि बनाउनु पर्छ है त साथीहरू। गुड्डु उम्लिँदैछ।
गुड मर्निङ, नमस्कार साथीहरू। यस्तै छ हाम्रो मेरो खेतको बोट बिरुवाहरू हुर्किँदैछ साथीहरू। अब यी कटहर अर्को सालदेखि वस्तुले नखाने हुन्छ है साथीहरू। कटहरको पात यहाँ चाहिँ बाख्रा चराए जस्तो छ। बाख्रा, म बाख्रा खोल्ने समयमा हिजो आज नआएको निकै दिन भयो। यहाँ एक दुईजना चौधर्नी नानीहरू छन्, अलि जिउछाडा जिउछाडा खालको, जित्नुपर्ने। के गर्नु, यस्ता पनि छन् छिमेकीहरू। ल साथीहरू, यस्तै छ है। पोखरीको माथिल्लो भागमा यो घरि रातो हुन्छ, घरि हरियो हरियो खालको देखिन्छ। यो राम्रो हो कि नराम्रो हो, विज्ञ साथीहरूले भनिदिनुहोस् है। यस्तो छ। धानको रूप यस्तो छ। यो गरामा पोहोरदेखि रोप्न थालेको, यो गराभन्दा परतिर काँस देखिँदैछ, काँसदेखि उतापट्टि अर्को गरा छ, त्यहाँ यसपालि रोपेको नयाँ। अनि यता माथिल्लोपट्टि पनि छ साथीहरू, यता माथिल्लोपट्टि ऊ पर अलिअलि हरियो देखिँदैछ। ल यस्तै छ है। आज बिहान दुईटा गरामा पिना मल हाने अनि माछालाई चारो हाले। अहिले चाहिँ यहाँ यो इपिल र सिमलको फेदमा बिसाएको छु। अब तल्लो खेतमा गएर मोटर हेर्नुपर्ने छ, चल्दैछ कि चलेको छैन। चल्न त चल्दै होला, पानी चाहिँ फ्याँक्दैछ कि फ्याँकेको छैन। पुरानो मोटर छ। कुखुराको मासु, कुखुराको मासु, मिसमास दाल, मिसाहाभात, मिसा तिहुन। ढिँडो चाहिँ मैले जेको पकाए पनि निख्लाम एक जातको मात्रै पकाउनु है, मिसाएर नपकाउनु भनेको थिएँ। अनि आज चाहिँ कोदोको ढिँडो। साथीहरू, यहाँ छ पुवालीगाईको मोही, यहाँ छ अकबर खोर्सानी, अस्तिको दिन नाति भेट्नु जाँदा धरानबाट किनी ल्याएको। हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मिसाहाभात अनि ढिँडो, कोदोको ढिँडो, अनि यो चाहिँ फर्सी, अनि के अरे परवल आलुको तरकारी, अनि यहाँ छ उसिनेको फर्सी, यहाँ तिहुन छ, यहाँ उसिनेको छ, अनि बोडी र गतको दाल, अनि टमाटरको चटनी धनियाँ लगाएको। यो चाहिँ लोकल भालेको बेलुकाको, अनि पुवालीगाईको मोही छ।
अस्ति बेलुका।
ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान पशुपतिनाथ र सुम्निमा पारूसँग प्रार्थना गर्दै हामी सबैको जय होस्, भलो होस्, शुभ होस् अनि सकारात्मक सोच है साथीहरू, सकारात्मक सोच राखौँ। हामी जुन जुन पार्टीको झोले भए पनि हामी देशैभरि झोलेहरू नै छौँ, सबैजना झोले नै हो होइन भन्दै आजको खानेकुरा खाने आगे अनुमति चाहन्छौँ है त। अलिक कसेर भोक लागेको छ।
7 चोटि पसेर,
7 चोटि पसेर 8 चोटि टोकिसक्यो।
कलिलो रहेछ मोही त।
ल है त साथीहरू, सुरु गरियो है।
म चाहिँ
हामी उपल्लो किनारको एमालेका झोले। अचल भोलि हामीलाई पार्टी निर्णयको बारेमा त्यति थाहा हुँदैन। नगरको एउटा गीतले भने जस्तो, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइयो र भने जस्तै हामी पनि एक जमानामा कार्यकारी थियौँ गाउँतिरको, अहिले कार्यकारी छैनौँ। अनि उपल्लो किनारतिर बसेर सुन्छौँ, हेर्छौँ आफ्नो पार्टीले गरेको गतिविधि। मलाई त एउटा त यो पो हान्दैन मन लागेको थियो, तर यो त अलि राम्रो पाकेन क्या।
कराईमा उसिनेको।
ढिँडो खाइसक्यो साथीहरू। ढिँडो खाइसक्यो साथीहरू। अस्ति एमालेको पदाधिकारी सचिवालय के के हो बैठक बसेको, अनि ओलीबाले छोड्नुपर्छ भनेर बहुमतले भने अरे। अनि के कार्यदल बनाएको थियो अरे, त्यो कार्यदलले पनि त्यही सिफारिस गरेछ अरे है साथीहरू। अनि अस्ति महाधिवेशन ताका चाहिँ ओलीको प्यानलमा परिन भनेर भट्याक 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 गर्ने, अनि ओलीको नाम भज्याएर आफू निर्वाचित हुने, अनि निर्वाचित भइसकेपछि अनि त्यही ओली लखेट्ने। तपाईँ कमरेडहरूलाई लाल सलाम छ, तपाईँहरूको पनि पालो आउँछ त्यसरी नै। तपाईँहरूको हिम्मत छ भने महाधिवेशन गराउनु काङ्ग्रेसले जस्तो, अनि देशैभरिबाट कार्यकर्ताले छान्छन् तपाईँ ठिक कि ओली ठिक भनेर, अनि पो हुन्छ त कुरो।
पापड ढुङ्ग्री।
कि मैले गलत भने? विद्या भण्डारीलाई सदस्यता नवीकरणबारे रोक्ने तपाईँहरू को को हो भन्नु त, छातीमा हात राखेर। अनि अहिले ओलीबालाई मात्रै दोस्ने।
पापड ढुङ्ग्री त बिर्सेछ।
प्रतिनिधिले होइन, सङ्गठित सदस्यहरूले भोटिङ गर्ने भनेर भन्नुहोस् त कसो हुँदो रहेछ ककसको। अनि तपाईँहरूले ओलीबालाई छोड छोड भनिरहनै पर्दैन। कार्यकर्ताले छोड भन्यो भने अनि ओलीबाले छोडिदिन्छन्। ल, मैले यति कुरा भने, यो कुरा सही छ गलत छ आफ्नो ठाउँमा छ। घुर्काई घुर्काई ओलीलाई घुर्काई घुर्काई पद लिने, अनि हुँदो नहुँदो काम गर्ने, अनि दोष जति ओलीलाई थोपर्ने।
खुट्टा।
ल साथीहरू, खानापिना खाइसकियो। तपाईहरुले जतिसुकै भने पनि, जेसुकै भने पनि, झोले भने पनि, झ्याम्टे भने पनि हामी भित्रै त थरी थरीका छौँ भने तपाईहरु बाहिरकोहरूलाई त, झोला नबोक्नेहरूलाई त के मजा र, हैन? अब सत्ताबाट बाहिर रहेको पनि अहिले 2-4 महिना भइसक्यो। धेरै खाले टिका टिप्पणीहरू बाहिर आइरहेका छन्। अनि देशमा के भएको रहेछ, के भएको रहेनछ, के हुनु पर्थ्यो, के बाँकी रहेछ भन्ने कुराहरूको पनि धेरै लेखाजोखा आइसकेको छ साथीहरू है। तुलनात्मक रूपमा व्याख्या विश्लेषण गर्नुपर्छ र त्यो हिसाबले बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो। तपाईहरुले मलाई झोले भनेकोमा मलाई त्यत्रो रिस राग छैन है, म झोले नै हो। तपाईहरुले जतिसुकै भने पनि मेरो मनमा मलाई जे लागेको छ त्यो म छोड्नेवाला छैन है। यत्रो विपत्तिमा त छोडिएन भने हैन, यो विपत्ति किन निम्त्याइयो भन्दाखेरि हाम्रो पालै नआउने भो हैन, हाम्रो पालै नआउने भो, यिनकै झोलेले मात्रै सबै खाए भन्ने लाग्ने साथीहरूले यो निम्त्याएको हो नि त। यस्तै छ साथीहरू। अब तपाईहरुले जित्नु भएको छ, तपाईहरुले गरेर देखाउनुहोस् न, हैन?
झ्याउकेरी बास्यो।
ल साथीहरू, पहाडतिर, लेकतिर, कुना कन्दरातिर बास्ने झ्याउकेरी पनि आइपुगेछ।
मिठो रहेछ फर्सी। कस्तो छ? पानी थोरै लाएर पठाउँ। पुग्यो मै। मैले फर्सी
केमा झगडा उठ्छ यिनीहरूको राति?
खोइ सोध्नु भ्याएको भए पो यहाँ आफ्नै कामले
आज भएन वार्ता।
के को झारहरू उखेल पाखेल भात तिउन पकाएर।
अर्की तरकारी पसलवाली
तरकारी पसलवाले के
होइन,
केही नगर्नु भनेर अरे सबैले, केही नगर्नु भनेर सर सबैले। अनि
कसले भन्छ त गर्नु? यहाँ दोकान फिजाइराखेर उहाँ कुन मुलुक पुगेपछि पुग्ने बान्ने मान्छेलाई
केही नगर्नु, दोकानमै बस्नु, दोकानमा उ गर्नु, अन्त लखर लखर नहिँड्नु भनेको छ अरे।
त्यो त हामीले पनि भनेको त।
ल खान पनि खाइसक्यो अब,
खाइसक्यो,
खाइसक्यो।
खानपिन खाइसक्यो साथीहरू। ल है, यस्तै छ
गन्थन मन्थन झोले झोले भएको।
गन्थन मन्थन। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, सम्पत्ति हो। स्वास्थ्य बिग्रियो भने तपाईँले कमाएको सम्पत्तिले तपाईँको ज्यान जोगाउनु बडो चर्को पर्छ। तपाईँ हाम्रो ज्यान है, तपाईँको मात्रै होइन, तपाईँ हाम्रो ज्यान। त्यसैले काम गरेर, मेहनत गरेर, मेहनत पनि कति गर्ने भन्ने कुराहरू हुँदो रहेछ होइन साथीहरू। मेहनत समय मिलाएर कति परिश्रम गर्ने, कति पसिना बगाउने होइन। मौसम हेरविचार गरेर तपाईँ हामीले आफ्नो शरीरलाई काम लगाउनुपर्छ। काम त्यस्तो होस् जुन कामले तपाईँ हाम्रो जीवनलाई उठाओस् माथि, त्यो आर्थिक स्तरमा, सामाजिक स्तरमा होइन, अनि तपाईँ हाम्रो दैनिक जीवनमा हामी यसरी के भन्छ तपाईँको चाहिँ नि अनुशासित भएर, अनुशासित जीवनमा अनुशासित हुन अति जरुरी छ। अनुशासनमा बस्नु अति जरुरी छ। लाज मान्नेसँग लाज मान्नुपर्छ, घिन मान्नेसँग घिन मान्नुपर्छ होइन। तर सबै ठाउँमा यी चिजहरू पनि प्रयोग हुँदैन नि त, होइन र साथीहरू? के चिजमा के चिज मिसाएर खाने भन्ने कुराहरूको पनि धेरै हुँदो रहेछ। हामी त नजानेर धेरै कुराहरू गर्छौँ। धन्न धन्न हाम्रो ज्यान जोगिएको रहेछ साथीहरू है। अहिले सामाजिक सञ्जालमा जताततै डाक्टर साहबहरूले चाहिँ नि योसँग यो खाने, योसँग यो खाने, योसँग यो नखानु, योसँग यो नखानु भनेर भनिराख्नु भएको छ। त्यसले पनि हामीलाई केही न केही अलिअलि सतर्कता अपनाउनु भनेर चाहिँ सचेतता गराएको छ। अनि अर्को कुरा चाहिँ सामाजिक सञ्जालमै फेरि साथीहरू यो चिजको औषधि यो चिज हुन्छ, यो चिजको औषधि यो चिज हुन्छ भनेर भनिरहेको हुन्छ। तर कस्तो अवस्थाको मान्छे होइन, कस्तो अवस्थाको, कति उमेरको, कति तौल भएको, बिमार पनि त स्टेज स्टेज हुँदो रहेछ होइन। कस्तो स्टेजको बिमारीले कस्तो औषधि प्रयोग गर्ने, कति मात्रा खाने, जडीबुटीहरू होइन, जडीबुटीहरू त नापतौल गरेको हुँदैन, यसले निको पार्छ मात्रै भन्या हुन्छ।
अनि हाम्रै यहीँ गाउँघरमै चाहिँ नि तपाईँको चाहिँ नि वन घिरौँलाको रस कुटेर पानीमा पानी बनाएर खायो भनेदेखि सुगर कन्ट्रोल हुन्छ, प्रेसर कन्ट्रोल हुन्छ भनेर भनिदिएको भरमा हाम्रा एकजना दाइले यस्तो यस्तो ग्लासको एक ग्लास खानुभएको अरे। अनि त्यसैले चाहिँ झ्यापै किडनी अरू बिग्रियो, खतम भयो, अनि उहाँको निधन भयो। त्यसैले वन घिरौँलाको कति खाने, कति मात्रा खाने, अघि नै मैले भने तपाईँको उमेर कस्तो, तपाईँहरूको शारीरिक क्षमता कस्तो, यी कुराहरू हामीले जान्नुपर्छ नि त, होइन साथीहरू, कि कसो? यदि हाम्रो कुरा राम्रो लाग्छ भनेदेखि कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला, ताकि तपाईँहरूको आफ्नो साथीहरूसँग पनि पुगोस्। अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर सब्सक्राइब होइन, लाइक गरिदिनु भएकै छ र पनि अझै गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मारौँ आजको गन्थन मन्थनको बिट यहीँ मार्यौँ। आउने भिडियोमा फेरि रमाइला कुराहरूका साथमा खानपिन खाँदै विश्राम गर्दै तपाईँहरूसँग गन्थन मन्थन गर्न आउने नै छौँ। त्यतिन्जेलको सम्मको लागि हामी दुईजना
खाना लिएर अगाडि गन्थन मन्थन गर्न आउने नै छौँ।
आउने नै छौँ। शिव भोला, शिव अनि यता भोला है भन्दै आजलाई बिदा माग्यौँ।
शिव भोला,
नमस्कार, bye bye.
Okay, bye Bye.
फेरि फेरि आउने भिडियोमा भेटौँला है त।